हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत छ सर्मु नलेज युट्युब च्यानलमा। आज म तपाईहरुको लागि सिटिइभिटीको इन्ट्रान्स एक्जाम दिँदाखेरि एन्सर सिटमा तपाईहरुले कसरी एन्सर चाहिँ भर्नुहुन्छ त्यो कुराको जानकारी दिँदै तपाईहरुलाई यो भिडियो चाहिँ बनाइराखेको छु। सो तपाईहरुले प्लिज भिडियोलाई स्किप नगरिकन तपाईहरुले हेर्नुहोला। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ एन्सर सिट भनेर दिएको छ सिटिइभिटी सानोठिमी भक्तपुरद्वारा। यो चाहिँ अनुसूची 8 मा रहेको थियो। सो तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ, तपाईहरुले यहाँ हेर्नुहोला। सिटिइभिटीको नेम ब्लक दिएर भनेको छ। नेममा चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम अनि मिडल नेम अनि लास्ट नेम चाहिँ रहेको छ। तपाईहरुले यसरी नेम चाहिँ लेख्दाखेरि चाहिँ तपाईहरुले क्यापिटल लेटरमा चाहिँ लेख्नुहोला। क्यापिटल लेटरमा चाहिँ तपाईहरुले आफ्नो नाम चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईहरुले अर्को के हेर्न सक्नुहुन्छ, स्याम्पल नम्बर चाहिँ दिएको छ। स्याम्पल नम्बर तपाईहरुको कति रहेको छ त्यो चाहिँ आफ्नो प्रवेश पत्रमा चाहिँ हेर्न सक्नुहुन्छ। स्याम्पल नम्बर चाहिँ यहाँ चाहिँ तपाईहरुले अङ्कमा चाहिँ लेख्नुपर्ने हुन्छ। अङ्कमा यहाँ तपाईहरुले यसरी लेख्नुहोला। यसरी लेखिसकेपछि यस तपाईको तल चाहिँ यसरी के भर्नुपर्ने हुन्छ त्यो चाहिँ म बताउन गइराखेको छु। सो तपाईहरुले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, जसरी कि 0 देखि यहाँ चाहिँ 9 सम्म लेखिएको छ, त्यसरी नै यहाँ पनि लेखिएको हुन्छ 0 देखि 9 सम्म। यहाँ चाहिँ माथिको जुन 0 छ, 0 वाला लाइनको तल चाहिँ तपाईहरुले यसरी हेर्नुहोला। त्यस्तै 1 को लाइनमा यसरी हेर्नुहोला, त्यस्तै चाहिँ 2 को लाइनमा सबैको लाइनको तल चाहिँ हेर्नुहोला, सबै नम्बरको तलको लाइन। जसरी कि यहाँ 0 राखिएको छ, 0 चाहिँ यो लाइनमा चाहिँ कहाँ परेको छ, 0 चाहिँ यहाँ छ। सो तपाईहरुले यसमा चाहिँ गोलोलाई लगाउनु पर्छ, पुरै गोलो हुने गरी। गोलोभित्र चाहिँ तपाईहरुले कालो जेल पेनले चाहिँ लेख्नुपर्ने हुन्छ, पुरै गोलो बनाउने 0 भएको ठाउँमा। त्यस्तै यहाँ चाहिँ तपाईहरुले 1 हेर्न सक्नुहुन्छ। 1 चाहिँ यसमा कहाँ छ, यो लाइनमा चाहिँ 1 यहाँ छ। यहाँ भएपछि यहाँ तपाईहरुले यो गोलोभित्र चाहिँ कालो जेल पेनले तपाईहरुले 1 लाई पुरै गोलोभरि पोत्नुपर्छ कालो जेल पेनले। त्यस्तै गरी यहाँ टूको लाइनमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। 2 को लाइनमा यहाँ चाहिँ 2 कहाँ छ, यहाँ चाहिँ 2 हेर्न सक्नुहुन्छ तपाईहरुले। 2 मा जति पनि सर्कल लगाएको छ 2 को वरिपरि, त्यो सर्कलभित्र चाहिँ तपाईहरुले कालो जेल पेनले त्यहाँ पुरै पोत्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ 4 मा हेर्नुहोला, 4 मा चाहिँ त्यस्तै रहेको छ। सबैलाई त्यसरी नै तपाईहरुले नम्बर चाहिँ खोजी खोजी चाहिँ तलको लाइनमा तपाईहरुले कालो पोत्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ इन्स्टिच्युट कोड रहेको छ। इन्स्टिच्युट कोडमा चाहिँ तपाईहरुले कोड दिएको अवस्थामा तपाईहरुले त्यसरी नै गर्नुपर्ने छ। यहाँ चाहिँ पहिला तपाईहरुले कोड नम्बर लेख्नुहोला। त्यस्तै गरी चाहिँ तपाईहरुले तल चाहिँ यहाँ कोड भएको नम्बरको ठाउँमा तपाईहरुले कालो जेल पेनले तपाईहरुले तल चाहिँ सर्कलमा गोलो लगाउनु पर्ने हुन्छ। सो त साथीहरु, तपाईहरुले अर्को चाहिँ के हेर्न सक्नुहुन्छ, यहाँ निर्देशनमा के दिएको छ भने आफ्नो उत्तर पुस्तिकामा आफूले प्राप्त गरेको प्रश्नपत्रको सेट अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। प्रश्न सेटमा चाहिँ तपाईहरुको क्वेसन चाहिँ दिँदाखेरि तपाईहरुको यसरी चाहिँ तपाईहरुले की चाहिँ सेट की अथवा सेट दिएको हुन्छ। तपाईहरुको चाहिँ की रहेको छ कि या त सेट रहेको हुन्छ। सेट दिएको बेलामा तपाईहरुले ए र बी दुईटा सेट पर्छ, क्वेसनको सेट हुन्छ दुईटा। ए सेट परेको भए तपाईहरुले एमा यसरी गोलोलाई फिलअप गर्नुहोला, पोत्नुपर्ने हुन्छ। बी सेट परेको भए बीमा तपाईहरुले गोलोलाई यसरी सर्कल लिएर तपाईहरुले कालो जेल पेनले तपाईहरुले त्यहाँ पोत्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ तपाईहरुले अर्को नम्बरमा के हेर्न सक्नुहुन्छ, परीक्षार्थीले प्रवेश पत्रको आधारमा आफ्नो नाम, सिम्बल नम्बर, संस्थाको कोड अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। तपाईहरुले एक्जाम हलमा छिरिसकेपछि तपाईहरुको एन्सर सिट हातमा आउँछ। त्यो बेलामा तपाईहरुले नाम र सिम्बल नम्बर अनि संस्थाको कोड चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। संस्थाको कोड चाहिँ एक्जाम सेन्टरमा तपाईहरुलाई दिन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुको उत्तर पुस्तिका निर्दिष्ट स्थानमा बाहेक अन्यत्र कुनै प्रकारको सङ्केत वा रफ गर्न पाइने छैन। एन्सर सिटमा तपाईहरुले जुन ठाउँमा जति मात्रै तपाईहरुले लेख्न भनिएको छ त्यति मात्रै तपाईहरुले कालो लगाउनुहोला, यसै गोलो फिलअप गर्नुहोला, सिम्बल नम्बरहरू लेख्नुहोला जुन ठाउँमा भनिएको छ। योभन्दा तपाईहरुले अन्यत्र बाहिर ठाउँमा लगाउनु भयो भने तपाईको उत्तर पुस्तिका चाहिँ रद्द हुन्छ। त्यस्तै गरी अर्को नम्बरमा के भनिएको छ भने प्रत्येक सही उत्तरको लागि 1 अङ्क प्राप्त हुनेछ। तपाईहरुले एउटा क्वेसनको आन्सर चाहिँ ठिक गर्नुभयो भने त्यो बेला चाहिँ तपाईहरुको लागि 1 अङ्क प्राप्त हुनेछ। त्यस्तै गरी चाहिँ अर्को नम्बरमा के रहेको छ, उत्तर पुस्तिकालाई मोड्न, कोर्न, छेड्न, खुम्च्याउन र च्यात्न पाइने छैन। तपाईहरुले आन्सर सिटलाई केही पनि नगर्नु होला, जसरी कि मोड्ने काम हुन्छ, कोर्न चाहिँ त्यो अन्यत्र ठाउँमा तपाईहरुले पेन लिएर कोरिदिनुहुन्छ, त्यस्तो कामहरू चाहिँ नगर्नु होला। छेड्ने, खुम्च्याउने अथवा च्यात्ने कामहरू चाहिँ नगर्नु होला तपाईहरुले। त्यस्तै गरी अर्को नम्बरमा चाहिँ के रहेको छ, सही उत्तरको कोठाभित्र मात्रै पुरे ढाक्ने गरी ब्ल्याक जेल पेनले राम्ररी ढङ्गले लगाउनु पर्ने हुन्छ। तपाईहरुले आन्सर फिलअप गर्दाखेरि तपाईहरुले कसरी फिल गर्नुहुन्छ, यहाँ चाहिँ करेक्ट फिल भनेर यहाँ चाहिँ दिएको छ। करेक्ट फिलमा तपाईहरुले जति सर्कल छ सर्कलभित्र तपाईहरुले मात्रै कालो जेल पेनले पुर्ने काम चाहिँ गर्नुहोला। इनकरेक्ट फिलिङमा जसरी कि तपाईहरुले कुनै नम्बरमा यति मात्रै पोत्नुभयो, अलिक अलिकति चाहे यो क्रस चिन्ह लगाउनु भयो अथवा टिक चिन्ह गर्नुभयो अथवा आदि मात्रै तपाईहरुले कालो जेल पेनले तपाईहरुले कोर्नुभयो भने त्यस्तो कन्डिसनमा यति देखाइएको कन्डिसनमा तपाईहरुले यस्तो गर्नुभयो भने इनकरेक्ट फिलिङ भनेर यहाँ देखाइएको छ। तपाईहरुको उत्तर चाहिँ लगाएको ठिक भएको अवस्थामा पनि तपाईहरुको उत्तर पुस्तिका चाहिँ रद्द हुने हुन्छ। सो तपाईहरुले कसरी फिल गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। पुरै गोलोभरिको कालो जेल पेन तपाईहरुले लगाउनु होला। सो साथीहरू तपाईहरुले कालो लगाउँदाखेरि अलिक ढङ्गले लगाउनु होला। यसरी देखाइएको जस्तो मात्रै कालो जेल पेनले गोलोभरि सर्कलभरि तपाईहरुले पुर्नु होला। त्यस्तै गरी यहाँ चाहिँ इक्जाम डेट भनेर यहाँ दिएको छ। इक्जाम डेटमा तपाईहरुले यहाँ अलिकति भित्रमा हेर्न सक्नुहुन्छ वाइ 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 भनेर यहाँ चाहिँ दिएको छ। यो भनेको चाहिँ इयर इयर मात्रै हो। 2074 सालको यो चाहिँ मेरो एन्सर सिट हो। सो तपाईहरुको अहिले 2079 साल चलिरहेको छ। त्यस्तै गरी यहाँ तपाईहरुले लेख्नु होला 2079। भोलि चाहिँ तपाईहरुको एक्जाम हुनसक्छ अथवा पर्सि। अनि मन्थ चाहिँ यहाँ एमएम लेखेको हुन्छ। एम चाहिँ भनेको मन्थ हो। मन्थ चाहिँ तपाईहरुको 05 हुन्छ यहाँ। त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ डिडी लेखेको हुन्छ। तपाईहरुको डिडी भनेको गते आज कति हो, जसरी कसैको 16 गते 17 गते हुनसक्छ, कसैको 18 गते हुनसक्छ। 16 गते भएकोले यहाँ चाहिँ 16 लेख्ने, 17 गतेको लागि 17 लेख्ने, 18 भए 18 लेख्ने, जति गते हुन्छ तपाईहरुले यहाँ त्यति लेख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ signature of student within the box. यहाँ चाहिँ तपाईहरुको बक्सभरिमा मात्रै तपाईहरुले सिग्नेचर गर्नुहोला। फर्म भर्ने बेलामा तपाईहरुले कसरी सिग्नेचर गर्नुभएको छ त्यसरी नै तपाईहरुले यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। सो साथीहरू अब तल आउनु होला। तल चाहिँ यहाँ के लेखिएको छ, सिम्बल नम्बर इन वर्ड्स भनेको छ। सिम्बल नम्बर तपाईहरुले वर्डमा लेख्नुपर्ने हुन्छ। जसरी कि यहाँ नम्बरमा लेखिएको सिम्बल नम्बर त्यसरी नै यहाँ चाहिँ वर्डमा लेख्नुपर्ने हुन्छ। सिम्बल नम्बर यहाँ खाली ठाउँ अलिक छोडिएको छ। सो तपाईहरुले यहाँ चाहिँ लेख्दाखेरि सिम्बल नम्बर इन वर्ड्समा लेख्नु होला। साथीहरू तपाईँ अब चाहिँ तल आउनु होला। तल चाहिँ यहाँ के हेर्न सक्नुहुन्छ, सिग्नेचर विदिन the इन्भिजिलेटर। यो चाहिँ तपाईहरुको कामको लागि होइन, तपाईहरुले यहाँ चाहिँ सिग्नेचर नगर्नु होला। यो सिग्नेचर गर्नको लागि तपाईहरुको बाहिर सिटिभिटीको हाकिमहरूले आएर यहाँ चाहिँ सिग्नेचर गर्छ। सिग्नेचर इन सुप्रिडेन्टको यो सिग्नेचर हो, त्यस्तै गरी यो इन्भिजिलेटरको सिग्नेचर हो। यहाँ चाहिँ तपाईहरुले सिग्नेचर नगर्नु होला। यो जुन तपाईहरु कालो लाइनहरू हेर्न सक्नुहुन्छ, यो लाइनहरूलाई तपाईहरुले केही डट पेनले केही त्यसमा नगर्नु होला, नछेड्नु होला। अन्यत्र ठाउँमा तपाईहरुले कालो जेल पेनले तपाईहरुले पेन चाहिँ युज नगर्नु होला। तपाईहरुले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सेट ए अनि बी दिएको छ। तपाईहरुले कुन क्वेसनको सेट प्राप्त गर्नुभएको छ त्यही सेट चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यो सेट चाहिँ तपाईहरुले क्वेसन प्राप्त गर्ने बित्तिकै चाहिँ यहाँ तपाईहरुले लगाउनु होला, किनभने पछि चाहिँ विद्यार्थीहरूले यो चाहिँ सबभन्दा बढी बिर्सिने काम चाहिँ गरिराखेको हुन्छ। सो तपाईहरुले यो चाहिँ सेट लेख्न चाहिँ नछोड्नु होला। सेट लेख्न छोडिसकेपछि यहाँ तपाईहरुको उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ अथवा तपाईहरुको रिजल्ट चाहिँ प्रकाशित हुने छैन। सो साथीहरूले सेट चाहिँ नछोड्नु होला। यहाँ चाहिँ तपाईहरुले अर्को के हेर्न सक्नुहुन्छ, जसरी कि तपाईहरुको रहेको छ यहाँ चाहिँ 1 देखि यहाँ चाहिँ तपाईहरुले 60 वटा क्वेसन रहेको छ। 1 2 3 यस्तै हुँदै गरी यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ लास्ट क्वेसन चाहिँ 60 वटा रहेको छ। यहाँ चाहिँ तपाईहरुले एन्सर चाहिँ कसरी फिल गर्नुहुन्छ, 1 नम्बरको क्वेसनको लागि चाहिँ अप्सन चाहिँ ए अनि बी सी डी यसरी दिएको हुन्छ। 1 नम्बरको एन्सर को ए चाहिँ राइट हुन्छ भने यहाँ चाहिँ तपाईहरुले ए को गोलोभित्र यहाँ चाहिँ तपाईहरुले कालो जेल पेनले यहाँ पोत्नु होला, पुर्नु होला यो सर्कललाई पुरै कालो जेल पेनले। त्यस्तै यहाँ तपाईहरुको 2 को चाहिँ जसरी कि मानौ बी नम्बरको तपाईहरुको एन्सर राइट हुन्छ भने बीलाई यसरी गोलोलाई सर्कललाई पुर्नु होला। त्यस्तै गरी 1 2 60 सम्म चाहिँ तपाईहरुले यसरी नै गर्नुपर्ने हुन्छ। सो त साथीहरू आजको भिडियो चाहिँ यति मात्रै थियो। भिडियो चाहिँ राम्रो लाग्यो भने तपाईहरुले च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला। साथै यो भिडियोलाई तपाईहरुले अर्को साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। यस्तै खालको अर्को भिडियोहरू तपाईहरुको लागि लिएर आउँदै राख्छु। सो तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।